हाइको।
यो खाना एकदमै मिठो छ, साँच्चै स्वादिष्ट।
Enthusiastic agreement sounds.
साउनी दुध छ?
सानी कति पोका दिनु?
तपाईको दुई पोका दुध दिनु ना।
नेपालको सबैभन्दा राम्री केटी चाहिँ बाउनी अनि छेत्रिनी नै रहेछन् त। तपाईको छेत्रिनी र बाउनीलाई मेन्सन गर्नु होला।
यो जग्गा मेरो हो। होइन, मेरो हो। दिदी बहिनी हो, सम्पत्तिले त झगडा मात्र हुन्छ।
सम्पत्ति त सबैको लगी हो, मिलेर बस्नुस्। झगडाबाट सुख कहिले आउँदैन।
तपाई पनि जेनेरेट हुनुभएको हो?
तिमी पनि गरो, मा पनि गरो, हाम्रो बच्चा कसरी कालो भयो?
तिमी पनि हात, मा पनि हात, बच्चा जालियो होला नि।
नेपालमै बासेर केही गरौँ भन्ने युवाहरूलाई का सन्देश दिन चाहनुहुन्छ?
जे सुकै गर भन्ने सन्देश दिन चाहन्छु।
नेपालको सबैभन्दा पुरानो ब्याङ्क कुन हो?
Power bank.
ए बुढियामा खै भला दिन त 2 रुपियाँको।
हे भगवान, यो भूत कताबाट आयो त?
ब्लगर बनाउँदै हो क्या आमा?
यो हो अस्मिता।
राम्री छ।
बुझिस?
बिहे गर्न पर्छ अब। हो हो, अस्मिता राम्री छन् नि।
तिमीलाई यो संसारमा कसको धेरै माया लाग्छ अस्मिता?
तिम्रै लाग्छ। अनि तिमीलाई चाहिँ कसको लाग्छ नि?
मलाई पनि मेरै माया लाग्छ अस्मिता।
मेरो नजिक आएर किन कपडा बेचेको? जा भाग, चुपचाप बेच। अहिले नगरपालिकाको मान्छेले उठाएर लैजाला।
छोरा खाडी गएको नि 5 वर्ष भइसकेछ, फोन पनि गर्दैन। जिउँदो फर्कन्छ कि बाक्समा पत्तो छैन।
मेरो छोरा छिट्टै फर्काइदेऊ भगवान।
यति दाइ, 84मा के हुन्छ त?
84मा मेरो हजुरबाउको पूजा हुन्छ।
खान यति तातो छ।
दही छैन र आमै?
दही त तै जस्तै सेतो चाहिन्छ नि।
अस्ति जेल हालेको फेक पुलिसको कुरा के हो यतिजी?
आज ती दूषित लौरेहरू नै हवालातमा छन्। बचाउ यति, मलाई यहाँबाट निकाल। यति, मलाई यहाँबाट निकाल।
यतिजी, तपाईँ त नेपालमा यत्रो भाइरल हुनुभयो, तपाईँलाई प्रेम प्रस्ताव कस कसको आयो त?
आकृति, आयुषा, निशा, मनिषा, अस्मिता।
यति गयो।
बाबु
भन्नु न आमा।
एउटा सिरक बनाउनु पर्ने भएको थियो घरमा, तेरो कपाल काट्ने बेला भएन।
Why did the snowman call his dog Frost? Because frost bites.
Oh, that's a good one. You are so funny.
आता था था।
जत्ता। कति तातो मोमो।
दाजु, लाइसेन्स देखाउनुस्।
मेरो गोजी छैन।
नेपालमै सा यार यस्तो।
हामी दुबई जान गरो छौ, यो बच्चा कसरी कालो भयो?
डार्लिङ, तेमेनी हटमा पनि हट, बच्चा झलियो होला।
हिमालमा नबसी किन काठमाडौँ आएको?
बस्न त मन लाग्छ हजुर, तर हिमालमा वाइफाई छैन, फ्रिलान्स कसरी गर्ने? आमा, म त छोराको लागि केटी खोज्न आएको थिएँ, हजुरलाई देखेर त आफै पो बिहे गरौँ जस्तो लाग्न थाल्यो।
तेरीमा बजे आमा जस्तो उमेरको मान्छेलाई जिस्काउँदो रहेछ।
यो टिकटकमा स्क्रोल मात्रै गर्ने, तर फलो र कमेन्ट नगर्ने लेखा गर्ने हो आमा।
चटनी बिनाको मोमो जस्तै हो।
देखेर नि त्यस्तै बिर्सिने।
यति बाबु ल्याउ त लोकल कुखुराको मासु।
वो कति मिठो मासु हाउको।
गाउँ लोकल नेको लोकल हो।
I may be old, but I spit real fire. Cooking dal while I'm lifting higher. Beats in my soul, rhythm in my stride. Grandma's got bars, come enjoy the ride.
हात खाम्न हाउ आमा, बोक लग्यो।
आइज खाना बाबु।
आज काठमाडौँमा सबैभन्दा अनौठो कुरा के देख्नु भएछ म बाहेक?
एउटा मान्छेले बाटोमा सिटामोल राखेर हावा खान दिइरहेको थियो।
म त सोचे काठमाडौँमा औषधि पनि सनबाथ गर्छ अरे।
कता हिँडेको सोल्टिनी?
बीएफ बेच्न जान लाग्या सेतो मान्छे।
सिट, पात्याम भन्या बीएफ राइसा।
हजुरआमा, यो ठाउँमा बस्न कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ नानी, यहाँको हावापानी नै बेग्लै छ।
आज चिकन तेरो दैले बनाउँदैछ, रक्सी लिएर आयौ।
यस दाइ।
आज झ्याप हुने हो, रैला हान्ने हो।
म तिमीलाई मन पराउँछु का, हामी बिहे गरौँ न।
पहिला मुख धोएर आइज बाँदर, अनि कुरा गरौँला।
गाइस, आज मारिन्छ जस्तो छ। रोशनी सँग बिहे नगरी मार्नु सिना मलाई गाइस बचाऊ।
आज म स्याड छु गाइस, मेरो गर्लफ्रेन्डले मैले ब्रेकअप दियो। जात मिल्दैन अरे हाम्रो, बा आमाले मान्दैन अरे। आज आमाले तरकारी ल्याए भन्नुभएको थियो, तरकारी भेट्यो गाइस मैले। जामिन घर आज पार्टी गर्ने हो। आमा, स्याम्पू त सकेछ नि?
ये सकेछ, पानी हालेर हल्ला न पुगिहाल्छ नि।
हैया आमा।
नमस्ते साथी हो, आज म लिची चोर्न आएको छु। केपीको ज्वाइँले गर्दा सजिलो भएको छ, उहाँहरूले सधैँ सही समयमा लाइन काटिदिनुहुन्छ। अहिलेको भारे भुरीलाई सङ्घर्ष भन्ने के थाहा? सङ्घर्ष त हामीले पो गर्यो भा। मोबाइलमा एस टाइप गर्न 4 पल्ट 7 दबाउनु पर्थ्यो।
एउटा मेसेज बिहान पठाउँछ, अर्को मेसेज बेलुका पठाउँछ, बुझ्नै सकिरहेको छैन। मोरीले आचेल च्याट गर्दैछ कि औषधिको डोज दिँदैछ।
सुस्मितालाई भेट्न काठमाडौँ आएको, जातिले झुक्क्यायो नि हौ।
ओ बदर दाइ पो रहेछ, एउटा सेल्फी लिन मिल्छ?
मिल्छ मिल्छ।
धेरै बखत हुने होइन है जठा भैँसी, फेरि मोमो बनाएर खाइदिन्छु। जठा भैँसी केटी जस्तो एटिट्युड देखाउँछ।
आमा बाउले सोझो बाटो हिँड्नु ज्ञानी हुनुपर्छ भन्नुभएको थियो, तर सरी आमा बाउ, तपाईँको छोरा राम्रो बाटो हिँड्न सकेन। आमा तरकारी ल्याए है मैले।
के ल्याइस खै?
कुखुरा खाने आज।
कसको कुखुरा ल्यास फेरि?
बाटोमा भेटेको। छ्या, अबदेखि बनेपा धुलीखेल आउँदिन म, मेरो मुख अनि जिउभरि धुलै धुलो भएछ। ए ठेकेदार, छिटो बाटो बनाऊ त।
दाइ, एक प्लेट बफ मोमो।
यो प्लेट जस्तो देख्छ तर 20 प्लेट खान्छ नि।
आमा चुरोट ल्याइदिएको छु है।
ए हो र? ए ल चियासँग खाम।
हाम्रा प्रजाति केटीहरूको त जिउ भारी भुत्ला हुन्छ, तिम्रो त छैन त।
जिउमा मात्रै पो हुँदैन त, जात्था यति।
आऊ मैयामा पुर्याइदिन्छु तिमीलाई।
पर्दैन, मेरो खुट्टा छ, म आफै जान्छु।
तेरो खुट्टा काठमा राखेर आराम गर।
ल गाइस, म र मेरो साथी यति आज सगरमाथाको बेस क्याम्पमा आइपुग्यौँ।
ला साथीहरू, रमाइलो छ है।
नमस्ते साथीहरू, हेर्नुस् त कस्तो रमाइलो ठाउँमा बाइक चलाउँदैछु।
आमा, यो गाउँमा गान्जा पाउँछ?
किन चाहियो बाबु र?
बाख्रा बिरामी पारेको छ, आमाले लिन पठाउनु भएको। ओ यति भाइ, तिमी त विदेश जाने भनेर काठमाडौँ गएको थियौ, किन फर्केको फेरि?
गुवाएर फर्केको हौ, काठमाडौँमा टोयलेट नाइ नहुँदा रहेछ।
आमा, तपाईँको रेडियो एकचोटि हेरौँ न।
भइहाल्छ नि बाबु।
वाउ। आमा, म त सपनामा उडेको देखेँ, अब के हुन्छ?
अब हाइट बढ्छ तेरो।
हिजो किन थुनेको तपाईँलाई?
नेताहरू डराउँछन् कि म उनीहरू सबैलाई प्रतिस्थापन गर्नेछु। उनीहरूलाई थाहा छ कि नेपालका सम्पूर्ण नागरिक मसँग छन्, त्यसैले उनीहरूले मलाई जेलमा हालेर मेरो आवाज दबाउ। म अब तिमीलाई नेपाली नागरिकलाई दमन गर्न दिने छैन। म यहाँ छु र म सबै कुरा निष्पक्ष बनाउनेछु र म सुनिश्चित गर्नेछु कि तिमीहरूले योग्यको जीवन पाउनुहुनेछ। यतिले अर्को चुनावमा भाग लिने योजना बनाएका छन्। उहाँ आज बसन्तपुरमा हुनुहुन्छ। यो म हुँ यति टक। यति आऊ देश बचाऊ।